माल दाईलाई भाउजुको खाँचो छ भनेर दर्शकलाई थाहा छ, तर भन्दा बित्तिकै चाहियो चाहियो भन्दा बित्तिकै कहाँबाट पाइयो, हो कि नै? त्यसको पनि टाइम हुन्छ, हरेक कुराको टाइम हुन्छ कि हुन्न? बर्दियामा लगाएर खसी काटेर ए माल दाईको बिहामा बर्दियाको बाघमा नाच्न मन कसलाई छैन? छैन, छैन र?
सबैलाई छ।
छ हो, त्यो पुरा हुन्छ। त्यसको लागि पनि लगन जोड्नुपर्छ भन्छन्, लगन जोडेपछि हुन्छ सबै कुरा।
माललाई कसैको प्रेममा चुर्लोमा डुब्नु भएको छ भन्छन् हो।
छैन, त्यसरी प्रेममा डुब्ने अहिले मेरो टाइम पनि छैन। र कस्तो हुँदो रहेछ भने एक बेला थियो, कुनै बेला क्याम्पस पढ्ने बेला आमामामामामामा गर्लफ्रेन्डसँग बोल्न पाएन भने पुरै भनौँ न तनाव टेन्सन हुने समय पनि थियो कुनै बेला टिनेज समयमा।
बिहे गर्ने चाहिँ के छ, सोच छ कि छैन? तपाईँ के पहिले गरिसक्नु भएको हो?
यस्तो छ, अब नक्कली बिहा त गरिसकेँ मैले, त्यो तपाईँले आफै खिच्नु भएको छ भिडियो।
अनि सक्कली बिहेको कुरा गरौँ न, अहिले सुटिङका कुरा नगरौँ।
सक्कली बिहे त अब मिसन 84।
लामो समय पछाडि भेटघाट भएको छ, तर पहिरन भने अलि फरक छ नि तपाईँको, खास किन हो?
अब यो मेरो टाइगर ड्रेस हराइसके पछाडिको पहिलो यसरी मिडियासँग मिडिया फेस पनि पहिलो हो, टाइगर ड्रेस हराइसके पछाडि। र अब यो ड्रेसअप चाहिँ मैले नर्मल एउटा आफूलाई मनपर्ने टाइपको कोट प्यान्ट टक्क म्यानेज गरेर आज टाइगर ड्रेस अब अहिले मसँग छैन, नभएपछि अहिले म चाहिँ अलिकति फरक ड्रेसमा छु, यो टाइगर ड्रेस चाहिँ होइन।
त्यो ड्रेस अहिले तपाईँको चर्चामा रहेछ। दुर्गेशजी र तपाईँको कता कता भिडियोमा मैले यो ड्रेस देखेको थिएँ।
हजुर हो, म दुर्गेश दाईको रोयल किड्समा गएको थिएँ, त्यहाँ दुर्गेश दाईले इन्भाइट गर्नुभएको थियो, म गएको थिएँ उहाँको पसलमा बधाई दिनको लागि, शुभकामना दिनको लागि। र त्यति बेला चाहिँ भिडियोहरू बनाइएको थियो होइन। यही ड्रेसमा म रोयल किड्समा दुर्गेश दाईको पसलमा गएको बेला धेरै भिडियोहरू भाइरल पनि भएको छन्।
अहिले तपाईँ एउटा कार चढिरहनु भएको रहेछ होइन, त्यो भिडियो टिकटकमा निकै चर्चामा पनि रहेछ। सानो कार र ठुलो मान्छेले चलाउँदाखेरि
ए सानो कार होइन, त्यो चाहिँ दुर्गेश दाईको पसलमा त्यो रोयल किड्समा सामानहरू जति पनि भनौँ न बच्चा बच्चीको लागि सामानहरू पाउने, अनि मलाई चाहिँ त्यो कार खतरा लाग्यो क्या, यस्तो मन पर्यो। मैले पनि भनौँ न एउटा बच्चा जस्तो भएर चलाइदिएको, त्यो पुरै अलिकति मैले त्यो चलाउन नजान्दा एकछिन चाहिँ एक्सिडेन्टै होला जस्तो पनि भयो कि, कहीँ ठोकिन बेटीबाट चल्ने कहीँ ठोकिनै लाथ्यो, तर मैले चाहिँ कन्ट्रोल गरेँ, ब्रेक लाएँ भनौँ न।
त्यो ब्याट्रीबाट चल्ने रहेछ होइन, रमाइलो हुँदो रहेछ कार चढ्दाखेरि।
रमाइलो रमाइलो त भइ नै हाल्छ, खेलाउन कार चढ्दा त रमाइलो भइ नै हाल्छ नि।
भनेको त्यो खेलाउन कार भनौँ।
बच्चा बच्ची किन रमाउँछ त? बच्चा बच्ची रमाउने भनेकै त्यो खेलाउन टाइपको जस्तो भएर त रमाउने हो नि, रमाइलो त भइ नै हाल्छ।
अब तपाईँ धेरै कार पनि चढ्नु भएको छ, त्यो खेलाउन कार चाहिँ चलाउनु भयो अब होइन, वास्तविक कार चाहिँ चलाउनु भएको छ कि छैन तपाईँले?
हजुर, वास्तविक कार यस्तो छ, म अहिलेसम्म आफूले आफ्नो कार चाहिँ लिएको छैन, आफ्नो गाडी लिएको छैन होइन। अब अरूको गाडीमा त त्यो बसि नै हालिन्छ, त्यो कारणले गर्दा बिस्तारै अब माल दाईले आफ्नो कार पनि खेलाउनेछ
ए गाडी किन्दै हुनुहुन्छ बिस्तारै।
बिस्तारै। अब त्यो आवश्यक पनि छ अहिले, किनभने समयअनुसारको माग पनि हो, आवश्यक कुरालाई चाहिँ हामीले बिस्तारै जोड्दै पनि जानुपर्छ, त्यो एउटा आफ्नो सम्पत्ति पनि हो होइन। किनभने कलाकारितामा लागिया छ, दुःख गरिया छ, गाडी चढ्न मन कसलाई छैन, घर बनाउन मन कसलाई हुँदैन होइन र? यी कुराहरू भनेको एउटा आवश्यकता पनि हुन्। त्यो कारणले गर्दा मलाई यसपछि म जोड्ने तयारीमा छु। अब भनौँ न सबै कुराहरू मिलेर, किनभने त्यो झ्याप्पै गाडी किन्ने भन्दैमा ऋण सपोर्ट गरेर यताउता गरेर मात्रै किनेर मात्रै पनि मान्छे खुसी हुने होइन होइन। मान्छे खुसी हुनको लागि सबै कुरा व्यवस्थापन हुँदै जाँदा आर्थिक कुराले साथ दियो, सबै कुरा भयो भने चाहिँ म तयारीमा चाहिँ छु। अब खेलाउने कार होइन कि माल दाईले चलाउने कार आवश्यक छ।
अब ड्रेसका कुरा आइहाले होइन, तपाईँलाई अब त्यो बर्दियाली बाघ, अहिले तपाईँको नाम कमल बिसी बर्दियाली बाघ, माललाई धरापमा पऱ्यो कि जस्तो छ?
हजुर, यस्तो छ, मेरो टाइगर ड्रेस जुन बर्दियाको बाघ गीतमा मैले लगाएको छु र त्योभन्दा अगाडि धेरै मेला महोत्सवहरूमा मैले लगाएर प्रस्तुति दिएको टाइगर ड्रेस अहिले भनौँ न हरायो, सुटकेस हरायो। यो भन्दै गर्दा कतिपय मान्छेहरूलाई ए बच्चा बच्ची जस्तो पारा देखाएर आफ्नो सामान हरायो भने सुन्नु न, होइन त्यो भन्न पाइयो।
खास धेरैले अब यहाँ नकारात्मक कमेन्ट पनि गर्नुभएको रहेछ होइन,
तर कस्तो हुन्छ भने हजुरको पनि तपाईँले हामीलाई भनौँ न एउटा भिडियो खिच्ने तपाईँको क्यामेरा एकचोटि हराओस् त हजुरलाई कस्तो हुन्छ भन्नु त, कस्तो हुन्छ?
पीडा हुन्छ
तपाईँले
आफूसँग भएको सामान हरायो, सामान्य एउटा घडी हरायो भने त कति पीडा हुन्छ,
हो, अनि तपाईँले भनौँ न खिचिरहने चलाइरहने दिनरात साथमा राख्ने एउटा मोबाइल जुन एउटा आफ्नो परान जस्तो हुन्छ नि, मोबाइल हराउनु बित्तिकै हजुरलाई कस्तो महसुस हुन्छ?
संसार अन्धकार हुन्छ होला,
हो, रियालिटी क्या, हराएको मान्छेलाई र भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ कि होइन।
थाहा हुन्छ कि पढेकालाई थाहा हुन्छ कि पढेकालाई थाहा हुन्छ भन्छ नि।
त्यो कारण एकदम, किनभने मेरो सुटकेस हरायो, सुटकेस हराएर मैले मिडियाबाजी गरेको होइन, तर कस्तो भने त्यसमा मेरो पहिचान थियो। टाइगर ड्रेस भनेको कमल विशी माल दाईको पहिचान हो, बाँकी बर्दियाको पहिचान हो त्यो है। मैले त्यत्तिकै गीतमा लगाएर त्यो उफ्रिनको लागि, देखाउनको लागि टाइगर ड्रेस लगाएको होइन। बर्दियाको बाघ भन्ने गीतमा बाघसँग रिलेटेड गीत पनि भयो र ड्रेस पनि भयो। त्यो क्षेत्रको पहिचान र माल दाईको पहिचान आज गुम्यो क्या। मलाई पैसासँग सरकार भएन, मेरो 2 लाख रुपियाँ थियो, 5 जोड टाइगर ड्रेस थियो, अरू सुटिङ ड्रेसहरू 4-5 जोड, अरू सुटिङ ड्रेसहरू लङ कोटहरू मैले लाउँथेँ नि स्टेजहरूमा, लङ कोटहरू, अरू झिलिमिलीवालाहरू तिनीहरू पनि थियो, पासपोर्ट थियो, नागरिकता थियो, पान कार्ड थियो, सबै गयो होइन। त्यो कारणले मलाई मेन पैसासँग मात्र सरकार होइन, पैसा भन्ने कुरा त म फेरि पनि कमाउँछु। माल दाई रह्यो भने पैसा ठुलो कुरो होइन, तर जसले चोरेर लानुभयो, माल दाईको पहिचान लानुभयो, तपाईँले के गर्नुहुन्छ यार? त्यो ड्रेस लगाएर तपाईँहरू लाउनुहुन्छ, टिकटक बनाउनुहुन्छ, प्रहरीले उत्तिखेर समाउनुहुन्छ क्या, होइन? ल भन्नु त। अनि मेरो हो, मैले पहिला चाहिँ मेला महोत्सवहरूमा चिसो मौसममा लगाएको, मैले चाहिँ त्यो चिसो मौसममा लाउने अलिकति भनौँ न बाक्लो टाइपको थियो।
5 जोड थियो है ड्रेस।
पछि मैले सिएको भनेको म त तराईतिर बेसी कार्यक्रममा जाने, अलिक पातलो पातलो टाइगर ड्रेस, त्यसरी मैले 5 जोड थियो सबै गरेर होइन, त्यो गयो। म जसले यो लिनुभयो, जसले जानी जानी लिनुभयो या चोरेर लिनुभयो या कमल विशी माल दाईकै हो भनेर म त्यहाँ सुतिरहेको देखेर च्याप्प समातेर गाडीबाट तान्नुभयो, एउटा मात्र कुरा भन्छु, मेरो नागरिकता लिएर तपाईँले के गर्नुहुन्छ यार? मेरो पासपोर्ट लिएर के गर्नुहुन्छ? दुई तिनवटा देशको मेरो भिजा हानेको छ, मलाई फेरि तपाईँले के अरे राहदानी विभागमा धाउने त बनाउनु भयो होइन र?
कुन प्रसङ्गमा चाहिँ जस्तो तपाईँ यात्रामा हुनुहुन्थ्यो, गाडीबाट तपाईँको झोला हरायो होइन, कुन यात्रामा हुनुहुन्थ्यो, कहाँ जाँदै हुनुहुन्थ्यो?
हजुर, यस्तो छ, म रोल्पा बागमाराको कार्यक्रमबाट फर्किँदै थिएँ, दाङको घोराईबाट तुलसीपुर जानुपर्ने म होइन, रातभरिको यात्रा गरेर घोराई पुगियो। अनि बिहान पख चाहिँ आयोजक साथीहरू जसले त्यहाँसम्म मलाई पुर्याइदिनु भयो घोराईसम्म, माल दाई अब यसपछि चाहिँ हामी म्यानेज गर्न सक्दैनौँ, तपाईँ आफ्नो तरिकाले पब्लिक गाडीमा हुन्छ कसरी हुन्छ म्यानेज गरेर जानुहोस् भन्नुभयो।
आफ्नै स्वरले जानु भन्नु।
आफ्नै भनौँ न, किनभने बिहान पख नाइट गाडीहरू आएको हुन्छ। रियालिटी भन्छु है म तपाईँहरूलाई, फेरि माल दाई टन्न पैसो कमाउँछ, ए पब्लिक गाडी चढ्ने होइन, सबले पब्लिक गाडी चढ्छ, अरू कसैले भन्दैन, म भन्छु क्या। हामी धेरै कलाकारले अप्ठ्यारो परेको बेला जति बेला पनि स्कर्पियो आउँदैन, जति बेला पनि कार आउँदैन, हरेक ठाउँमा पठाउ हुँदैन, हुन्छ? अप्ठ्यारो परेको बेला हामी पब्लिक गाडी चढेरै आएको हो, टक्क मास्क लगाइन्छ, मजाले पब्लिकमा यात्रा गरिन्छ, आफ्ना गीतहरूको बारेमा थाहा हुन्छ, दर्शकहरूसँग एउटा भेटघाट पनि हुन्छ होइन। त्यति बेला पनि म बिहानै 5:30 बजेको समय घोराईबाट म गाडी चढेँ, लगेज चढाएँ घोराईमा। अनि ठ्याक्कै टिभी स्क्रिनको तलपट्टि, जुन नाइट गाडीको टिभी स्क्रिन हुन्छ नि, टिभीको तलपट्टि मैले लगेज राखेँ र म सेकेन्डको सिटमा गएर सुतेँ। जब आधी घन्टा पछाडि म तुलसीपुर गएँ, लगेज छैन। कस्तो भयो होला सोच्नु त। मैले ड्राइभरजीलाई, के अरे गुरुजीलाई भने, सहचालकलाई भने, सबलाई खबर गरेँ, प्रहरीलाई खबर गरेँ, इलाका प्रहरी कार्यालय तुलसीपुर दाङमा मैले केस गरेँ, निवेदन दिएँ, जिल्ला प्रहरी कार्यालय घोराईमा निवेदन दिएँ, बिजौरी, हरेक प्रहरीहरू लागिरहनु भएको छ। प्रहरीले मलाई भन्दै हुनुहुन्थ्यो त्यहाँ एसपी डिएसपी लगायत भनौँ न असै साहब सही साहबहरूको टिमले यसरी सामान खोजेको चाहिँ पहिलोपटक हो माल दाई मलाई भन्नुभएको थियो उहाँहरूले। त्यसरी खोज्दा पनि अहिलेसम्म मेरो लगेज ठ्याक्कै यो 11 गते, वैशाखको 11 गते बिहान 5:30 बजे हराएको, जेठको 11 गते एक महिना पुग्छ होइन। म चाहिँ एक महिनै, सुन्नु न, आज 8 गते भयो, एक महिनै म लगेज खोज्न त्यो क्षेत्रमा बसेँ।
आज 8 गते।
5-7वटा मैले महोत्सवहरू पनि गरेँ, तर फ्रेस तरिकाले मैले महोत्सव गर्न पाइनँ, किनभने त्यो ड्रेस सामान्य ड्रेसमा त महोत्सव गर्न सकिँदैन नि त। मैले जति कपडा किने पनि पछि त्यो एउटा छुट्टै अप्ठ्यारो महसुस हुँदो रहेछ क्या। त्यो भएर एक महिनासम्म पनि हामीले त्यो सुटकेस खोजीको लागि प्रहरी दिन रात खट्नुभयो, फुटेज पनि भेटिएन, केही पनि भेटिएन। र एउटा मात्र देखेको एकजनाले चाहिँ बिजौरी चोक भन्ने छ तुलसीपुर र घोराईको बिचमा, हाम्रो गाडी क्रस हुन बित्तिकै एकजनाले कालो लगेज घिसारेर अर्को ठाउँमा लगेर रातो अटोमा राखेको भनेर देखेको मान्छेले भन्नुभएको छ। त्यो अब फुटेजमा नदेखेको कुरा, आँखाले नदेखेको कुरा मैले उही चोर, यो चोर, त्यो चोर भनेर भन्न पनि मिल्दैन, प्रहरीले त्यसरी समाउन पनि मिल्दैन होइन। त्यो कारणले गर्दा यही नै हो। अब टाइगर ड्रेस हरायो माल दाईको भन्ने बेला चाहिँ ए तिम्रो टाइगर ड्रेस हराएछ, चुरीफुरी बढी थियो भन्छ मान्छेले।
कतिले त नाटक गर्यो पनि भन्थ्यो
सुन्नु न, एउटा कुरा म भन्छु क्या, मेरो पहिचान गुमेको छ क्या। त्यो टाइगर ड्रेस सेकेन्ड पिस छैन नेपालमा, किन्छु भन्दा पनि किन्न पाइँदैन अहिले। मैले जहाँबाट बनाएको थिएँ नि त्यो ठाउँमा म 4 पटक धाइसकेँ, बजारभरि खोज्दा त्यो टाइगर ड्रेसको पिस पाइएको छैन क्या, जुन थियो नि मैले बर्दियाको बाघमा लाउने मेन के, पछि मैले अरू अरू कलरको पनि लगाएँ। मेन चाहिँ जहाँ मैले सिएको थिएँ त्यहाँ सिउने जुन टेलरको हुनुहुन्छ हाम्रो दिदी, उहाँले अहिलेसम्म पनि खोज्न भेटाउन सक्नु भएको छैन क्या। भनेपछि कति इम्पोर्टेन्ट रहेछ। अहिले धेरैले माल दाईको टाइगर ड्रेस ए म पाएँ सिउँथेँ भन्नुहुन्छ, त्यो एउटा पहिचान हो होइन। मलाई यस्तो धेरै पीडा हुन्छ नि, मलाई अरू घुमेर छ, अरू त मैले कमाउँछु क्या, पैसा पनि कमाउँछु, अरू कुरा पनि मैले जोड्छु, अन्य ड्रेस पनि जोड्छु, तर मलाई मेरो पहिचान टाइगर ड्रेसको माया अहिले पनि छ क्या। अब म फेरि पनि भन्छु, जसले लिनुभयो तपाईँले के गर्नुहुन्छ, अब टिकटक बनाउनुहुन्छ होला, या तपाईँको बच्चा बच्चीलाई सानो बनाएर लगाइदिनुहुन्छ होला, एक न एक दिन त थाहा हुन्छ, एक न एक दिन त तपाईँ त पक्राउ त पर्नुहुन्छ नि। तर सकुशल मैले पैसा खर्च गरेँ, माल दाई तपाईँसँग तपाईँको नागरिकता, पासपोर्ट र टाइगर ड्रेस फिर्ता गरिदिनु भयो भने प्लिज म तपाईँलाई 50,000 दिन्छु क्या, मैले इनाम दिन्छु भनेर घोषणा पनि गरिसकेको छु क्या
पुरस्कार तपाईँको लगेज भेटाएर फिर्ता दिनेलाई 50,000 उपहार तपाईँले दिने,
मैले कसम। किनभने चोर्ने नियतले लिए पनि, कसैले भुलचुकबाट पनि साटिएको पनि हुनसक्छ, त्यो एउटा सबैलाई चोर भनेर कहिले पनि भन्न मिल्दैन, संयोगवश परेको पनि हुनसक्छ।
साटीको पनि हुनसक्छ,
त्यसरी तपाईँले पाउनु भएको छ भने पनि फिर्ता गरिदिनु भयो भने मैले भने नि 50,000 म दिन्छु, तपाईँलाई thank you भन्छु। किनभने अहिले मलाई मेरो पासपोर्ट कसरी बनाऊ भन्ने तनाव छ।
नागरिकता।
सुन्नु न, त्यो तनाव छैन र म जिल्ला जानु पर्यो, धाउनु पर्यो, यहीँ पनि पासपोर्टमा राजधानी विभागमा कति तनाव छ भन्दा बित्तिकै सजिलो छैन नि त्यसको प्रतिलिपि बनाउन, होइन? त्यो कारणले गर्दा फिर्ता गरिदिनुहोस् जसले लिनुभएको छ। मैले योभन्दा अगाडि भिडियो बनाएर पनि भनेको थिएँ, म केही भन्दैन क्या, म प्रहरी कहाँ तपाईँलाई खोरमा पनि पुर्याउँदैन कि, तपाईँले सकुशल माल दाई भनेर मलाई मेरो कन्ट्याक्टमा आएर या प्रहरीको कन्ट्याक्टमा आएर तपाईँले सामान फिर्ता गरिदिनु भयो भने कसम तपाईँलाई म 50,000 पनि दिन्छु र तपाईँले जेल नेल पनि गर्नु पर्दैन क्या, म तपाईँलाई छुट दिन्छु कि यदि त्यो सामान मैले पाएँ भने कि कसम।
त्यो षड्यन्त्र होला कि के जस्तो लाग्छ तपाईँलाई? जानी जानी त होइन होला। अब कतिलाई साटेको भए पनि फिर्ता गरिहाल्नुहुन्थ्यो नैतिकताको आधारमा पनि, कसैले षड्यन्त्र पो गरे कि जस्तो लाग्दैन?
यस्तो हुन्छ, अब यस्तो हुन्छ कवि सर, अब त्यो षड्यन्त्र भन्नाले अब कसले म कार्यक्रमबाट निस्कँदा कसले मलाई फलो गरेको हुन्छ, को मेरो पछि पछि लागिरहेको हुन्छ, त्यो मलाई थाहा हुने कुरो भएन सर है। म फ्याट्ट कार्यक्रम गर्छु, आयोजकले मलाई पुर्याउने भनेको ठाउँसम्म म जान्छु, त्यसपछि मेरो अर्को म आयोजकको गाडी हुन्छ भनौँ न, हाम्रो त्यही हो प्रायः। अब त्यहाँ कोही पिछा गरिरहेको भनेर चाहिँ यसो कोही साथीहरूले भन्नुहुन्छ मलाई, तँलाई कसैले पिछा गरिरहेको थियो कि भनेर। अब त्यो मैले देखिनँ, नदेखेको कुरा उसले मलाई पिछा गरेर उसले लगेज चोरेर लग्यो भन्न मिल्दैन, मैले पाप बोल्न मिल्दैन होइन। त्यो कारणले अब के थियो होला, किनभने लगेज साटिएको भए त अहिलेसम्म जसले पनि मलाई दिनुहुन्थ्यो क्या, चोर्ने नियतले नै लिएको जस्तो मलाई महसुस भइरहेछ होइन। नत्र त अहिलेसम्म एक एक महिनासम्म साटिएको लगेज यत्रो मिडियामा भरि कमल विशी माल दाईको लगेज दाङमा हरायो भनेर समाचार आइरहँदा मान्छे 50,000 पाउनुलाई पनि कसैले फिर्ता गर्छ क्या सर? गर्छै गर्दैन। अनि इमान्दार मान्छेले होइन यार दिनुपर्छ यार, हराएको मान्छेलाई कति पीडा हुन्छ, त्यो समस्या पर्छ नि त।
भोलि आफूलाई समस्या पर्न सक्छ।
त्यो त कस्तो भइदियो भने त्यो लगेज उहाँले दबाइदिनु भयो क्या, लुकाइदिनु भयो, छिपाइदिनु भयो कि, नत्र कहाँ भेटिन्न यार एक महिनासम्म। कस्तो कस्तो कुरा भेटिन्छ भने त्यो त 25-30 केजीको लगेज हो, संसार छ त्यहाँ, उठाउँदा पनि दिमागमा हान्छ कि त्यो लगेजको वेटले। म होटेलमा 2-3 तला माथि जाने बेला होटेलमा 2जना भाइहरू लगाएर लिनुहुन्थ्यो क्या, वेट त्यति भएको लगेज हो कि। किनभने मेरो 2-3 महिनादेखि म सुटिङ पनि उतै गरिरहेको बर्दियाको बाघको, अनि मेरो सबै के अरू कपडाहरू पनि मैले सबै कपडाहरू हालेको, 2-3 महिना आउँदैन, यतैतिर पश्चिमतिर हुन्छु भनेर।
सबै सामानहरू त्यहीँ,
अब आफूलाई चाहिने कपडाहरू पनि त लिएर गएको हुन्छ नि त, जुत्ता भयो सबै के।
ड्रेसहरू सबै भयो।
हजुर
तपाईँलाई अब माल दाई भनेर बोलाउने कि बर्दियाको बाघ भन्ने?
हजुर, मलाई त यस्तो जे भन्दा पनि म खुसी छु, मैले एउटा कर्म गरिरहेको छु होइन भन्नेले जे भनुन्, आजभन्दा 15-16 वर्षदेखि गीत सङ्गीतमा ताते ताते गर्दै हिँडिरहेको माल दाई हो है। अहिले मैले बर्दियाको बाघ गीत बजारमा ल्याएँ, तपाईँहरूले बर्दियाको बाघ भनेर बच्चा बच्ची सानसानो भाइ बहिनीहरू मेरो पछि पछि लाग्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, दादा भन्नुहुन्छ, खुसी लाग्छ। किनभने हामीले गरेको कर्मको फल हो त्यो, हामीले जुन कर्म गर्छौँ त्यही अनुसारको फल पाउने हो। आज बर्दियाको बाघ भनिदिनुहुन्छ, हुन त बर्दियामा बाघले सताइरहेको छ होइन, बर्दियामा निकुञ्ज पीडित छौँ हामी, म पनि एउटा निकुञ्ज पीडित मान्छे हो, बाघबाट पीडित मान्छे हो, हात्तीबाट पीडित मान्छे हो, जङ्गली जनावरबाट पीडित मान्छे हो।
जङ्गली जनावर
तर मैले त्यसलाई एउटा प्रतिबिम्बित हिसाबले चाहिँ मेरो गाउँठाउँमा बाघले आक्रमण गरेर मेरै आफ्नो परिवारभित्र पनि घटना घटेको छ। मैले आज टाइगर ड्रेस लाउँछु नि, यो मान्छेले जे पनि भन्नुहुन्छ क्या, तर मेरो मामाको 8 वर्षको छोरालाई बाघले घिसारी घिसारी मारेको छ कि आजभन्दा केही वर्ष अगाडि, हाम्रो घर निकुञ्जको छेउमै पर्छ कि भन्ने बेला टाइगर ड्रेस लगायो, उफ्रेको छ, यो गरेको छ, त्यो गरेछ भनेर कमेन्ट लेख्न सजिलो छ। मैले प्रतिबिम्बित हिसाबले टाइगर ड्रेस लाउँछु कि त्यसको पनि आफ्नै कथा हो नि।
जुन चिजले तपाईँको पहिचान बनायो त्यही चिज नहुँदाखेरि
दुःख लाग्छ, तर पनि केही छैन, किनभने 1000 माइलको यात्रा गर्न सुरु गरेको यात्री सानोतिनो समस्या आउँदा कहिले पनि रोकिँदैन। किनभने टाइगर ड्रेस मैले खोजिरहेको छु, म फेरि पनि सिउँछु, अझै पनि मलाई होप त के छ त्यो भेटिन्छ है।
भेटिन्छ, आशा छ।
किनभने भोलि गएर मैले नयाँ नयाँ डिजाइन सिउँला, नयाँ बनाम्ला, तर त्यही टाइगर ड्रेस खोजी गरिरहेको हुन्छ कि अहिले दर्शकले। म प्रोग्राममा जाँदा माल दाई खै बर्दियाको बाघमा लगाएको ड्रेस भन्नुहुन्छ कि सानसानो भाइ बहिनी आयोजकहरूले। सबै ठाउँ त्यो लगाउन सम्भव नहोला, तर त्यो एउटा ब्रान्ड बनिसकेको रहेछ नि त, पहिचान के माल दाई आएपछि बाघ ड्रेस लगाएर आउँछन् है।
बच्चाहरू तर्सिँदैन नि त्यो ड्रेस लाउँदाखेरि?
तर्सिनुहुन्न कहाँ, त्यो तर्सिने टाइपको छ त। मैले न त्यो एउटा मुकुटो बनाएको छु,
यो अहिलेको गीतमा छ नि त वाला बाघको त्यो हुन्छ नि पन्जा फिजाएर कराएको जस्तो क्या,
नै त्यो त सिनै त्यो बाघै कराएको साउन्ड हो नि त
थोरै जस्तो
त्यो चाहिँ होइन। त्यसमा त यस्तो बच्चा बच्ची झन् सानसानो भाइ बहिनीहरू एट्र्याक्सन हुनुभएको रहेछ कि त्यसमा झन्, जुन त्यसमा हामीले बाघै राखेका छौँ नि त, भिडियोमा पनि बाघै छ कि
ओरिजिनलै छ
ओरिजिनलै बाघ हो त्यो, हाम्रो साथीहरूले खिच्नु भएको। बाँकी बर्दियाकै सुटिङ टोलीसँग मैले काम गरेको हो होइन। त्यो कारणले गर्दा खुसी छु एउटा आफ्नो गाउँठाउँलाई गीत सङ्गीतको माध्यमबाट चिनाउन पाउँदा। आज बर्दिया भनेको गर्मी हुने ठाउँ हो अरे, नेपालगञ्ज भनेको साह्रै गर्मी हुन्छ अरे भन्ने ठाउँ थियो, आज बाघ पाइने ठाउँ ल माल दाईको ठाउँ, खुसी लाग्छ नि होइन र? आफूले गरेको कर्म के को लागि त? आफ्नै गाउँठाउँको लागि होइन, मैले मेरो देशको लागि कलाकारिता गरे होइन र, मेरो ठाउँको लागि कलाकारिता गरेको, मेरो समाजको लागि, हाम्रो मेरी आमाको लागि, हाम्री आमाको लागि, सबैको लागि होइन र?
समाजको लागि। ब्याग हरायो, जुन लगेज हरायो, कमल विशेष माल दाईको महत्त्वपूर्ण कागजात सामान होइन, तपाईँको ड्रेस सहित भएको ब्याग हराए पछाडि तपाईँ कति रात रुनु भएन नढाँटिकन भन्नुहोस् न आज।
हजुर होइन, रुने भन्दा पनि म त्यसरी त नै सुन्नु न, प्रेसर तनाव त अहिलेसम्म पनि छ, किन हुँदैन?
अनि पीडा हुन्छ नि त मनमा,
मैले कसम धेरै नयाँ नम्बरबाट फोन आउँदा मैले उठाउँथेन कतिपय कुराहरू होइन, त्यो हुन्छ नि त। अहिले चाहिँ मलाई नयाँ नम्बरबाट फोन आउनु बित्तिकै लगेज भेटेको हो कि
अनि आश हुन्छ।
आस नै त्यो हुँदो रहेछ क्या। त्यो तपाईँले मैले सोधिनँ, हजुरको क्यामेरा हराओस् त, एकछिन कसैले फोन गर्यो भने कतै भेटियो कि यार, कवि तिम्रो क्यामेरा भेटियो भनेर फोन आयो कि भन्ने महसुस हुन्छ कि हुँदैन?
हुन्छ
त्यस्तै त्यो म त्यो यति रात रोएँ त्यति रात रोएँ भन्ने भन्दा पनि म अहिलेसम्म नै भन्नाले भावुक भइन्छ नि, हामी छोरा मान्छे डुवा कि डुवा रुने भन्ने हुँदै हुँदैन नि होइन त्यसरी।
रुन त रुनु भयो,
तर पीडा त किन हुँदैन?
पीडाबोध त हुन्छ।
कति दिन मलाई त्यो राम्रोसँग भातै खान मन लागेन, भेटिन्छ कि भनेर दाङको चोक चोकमा गल्ली गल्लीमा गएर प्रहरी सरहरूसँग मैले फुटेज खोजेको छु। के अरे इलाका प्रहरी कार्यालय तुलसीपुरले इन्सपेक्टर सहितको टोली, हाम्रो एकजना प्रहरी दाई हुनुहुन्छ सायद हल्ला सही असही हुनुहुन्छ होला, देव बराइली दाई, उहाँहरूको टिम होइन। अनि त्यसपछि हाम्रो जिल्ला प्रहरी कार्यालय घोराईमा प्रवीण बुढा सही साहबहरूको टिम, उहाँहरूको टिमले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यो म चोक चोकमा आफै प्रहरी सरहरूसँगै गएर फुटेज हेरेको छु क्या, भेटिएन, ब्याड लक।
अब के छ, मेरो पहिचान अलिकति मेटिन्छ भन्ने डरमा हो तपाईँ?
हुँदैन, त्यो त कहिले पनि हुँदैन। जबसम्म माल दाई रहन्छ त्यो ड्रेस जाँदैमा माल दाई के अरे पहिचान गुम्छ भन्ने हुँदै होइन होइन। एउटा ड्रेस मेरो पहिचान हो, त्यो म फेरि पनि मैले ट्राई गरिरहेको छु, म कहीँ कतैबाट म्यानेज गर्छु होइन। तर त्यो ड्रेस जान बित्तिकैमा माल दाईको पहिचान गुम्छ, माल दाई गुम्छ भन्ने कहिले पनि हुँदैन। हेर्नुहोस्, माल दाई रहँदासम्म सबै कुरा रहन्छ।
के अलिक फरक लुक्समा दिने? अब पहिला बाघ दिनुभयो होइन, अब हात्तीको ड्रेस अथवा गैँडाको ड्रेस अथवा हुन्छ नि अन्य जङ्गली जनावरहरूको ड्रेस, त्यो सोचमा त हुनुहुन्न तपाईँ?
हजुर नै त्यो यस्तो हो नै त्यो मैले प्लान गरेरै यो बाँदरै बनाउँछु, गैँडा नै बन्छु भनेर कहिले गर्दिनँ कवि सर है। मैले एउटा काम गर्दै जाँदा बन्ने कुराहरू हुन् होइन। मैले कहिले पनि तपाईँलाई नढाँटेर भन्छु, गीत भाइरल बनाउँछु भनेर बन्दो रहन्छ, काम राम्रो गर्ने हो भने आफै भाइरल बन्दो रहेछ। मैले यो बर्दियाको बाघ भन्ने गीत चाहिँ नर्मल स्टेजको लागि बनाएको गीत हो सर। यो स्टेजमा प्रस्तुति दिनभन्दा अगाडि सुरुमा स्टेज चढ्ने बेला के बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, त्यो कन्सेप्टले बनाएको गीत अहिले व्यावसायिक हिसाबले नै सफल भइदिएको छ नि त। नर्मल मैले स्टेजको लागि 2 मिनटको गीत हो कि यो लाग्छ। लोकदोहोरी कलाकारले अहिलेसम्म सबैभन्दा छोटो गीत निकालेको यही गीत हो रे, हो रे है, 2 मिनटको, 2-2.5 मिनटको गीत छ होइन। त्यो कारणले गर्दा भाइरलै हुन्छु भनेर गीतहरू गरिँदैन। आफूले कर्म गरिराखेको छ शुद्ध मनले, त्यो कर्मले जित्ने रहेछ सबभन्दा होइन।
अब त ड्रेस बिना गीत अधुरो हुनुभयो स्टेजमा प्रस्तुति दिँदाखेरि,
त्यस्तो अधुरो पनि हुँदैन, किन माल दाई त छँदैछ नि त, प्रस्तुति दिने माल दाई पनि छँदैछ, प्रस्तुति पनि छँदैछ, गीत पनि छँदैछ।
वेशभूषाले अलि अप्ठ्यारो बनाउनु भयो।
ल त्यो त अब मैले भने नि म्यानेज गर्छु बिस्तारै, म त्यसलाई व्यवस्थापन गर्छु, व्यवस्था गर्छु।
त्यो गीत नसोचेको सफलता पायो है, जस्तो भर्खरै तपाईँकै युट्युबबाट आएको छ बर्दियाको बाघ।
बर्दियाको बाघले जस भनौँ न, मैले कस्तो भइदियो भने बर्दियातिर सुटिङ गर्ने भन्ने प्लान थिएन होइन, तर बर्दियाको बाघ भनेर आफ्नै गाउँठाउँको नाम छ, कोहलपुर छ, कर्णाली चिसापानी छ, हाम्रै क्षेत्र भनेपछि म चुनावमा गएको बेला मैले प्लान गरेँ 15-20 दिन म त्यो ठाउँमा डुलेँ होइन, कहाँ कहाँ सुटिङ गर्न सकिन्छ त, कसरी राम्रो गर्न सकिन्छ त, गीत छ 2 मिनटको, सुटिङ त 2-3 दिन लाग्छ भनेर 15-20 दिन मजाले तयारी गरियो। लोकल ठाउँमा धेरैले सहयोग पनि गर्नुभयो, ठुला राम्रो राम्रो रिसोर्टहरूमा पनि सुटिङ गरिएको छ होइन। अलिकति हट बनाऊ भनेर के अरे स्विमिङ पुलको सिन पनि छ, कथाले मागे अनुसार होइन, त्यो हामीले अलिकति भनौँ न गर्मी मौसममा एउटा स्विमिङ पनि गरिन्छ नि त भनेर त्यो सबै कुराहरू राखियो। बर्दिया राष्ट्रिय निकुञ्जको प्रवेशद्वार देखाइएको छ, त्यो पनि त प्रचार हो नि त हाम्रो गाउँठाउँको। कोहलपुर चौरा देखाइएको छ, त्यहाँको एउटा बिसौनी रिसोर्ट गाभर भ्याली भन्ने छ, त्यहाँको ठुलो होमस्टे रिसोर्ट पनि देखाइएको छ। भनौँ न बर्दिया राष्ट्रिय निकुञ्जको बिचबाट यस्तरी हामीले त्यो ड्रोन सट लिएका छौँ। मलाई एउटा कसम क्या, मैले जीवनमा गरेका कामहरूमध्ये एउटा सन्तुष्टि भनेको यो किन हो भने मैले मेरो गाउँठाउँलाई एउटा गीत मार्फत देखाउन पाएँ। भोलि गएर बर्दियामा टक्क कसैले विदेशमा सर्च गर्दा पनि बर्दिया टाइगर भन्दा मेरो गीत देखिन्छ क्या
अहिले बोलाउँछन् बर्दियाको टाइगर भनेर तपाईँ?
भन्नुहुन्छ। अब विदेशतिर पनि अहिले कार्यक्रमको तयारीमा छु म होइन। अहिले अब नेपालमा अफ सिजनको कार्यक्रमहरू हो यो, हुरी बतास चल्ने बेलाको कार्यक्रम हो नि त यो, बर्खायाम सुरु हुँदैछ।
बर्खायाम सुरु भयो,
यो कार्यक्रमहरू सकिसके पछाडि अब तिज लाग्छ, त्यसपछि हामी विदेशको तयारी पनि भइन्छ, विदेशको तयारीमा पनि छु होइन। त्यो भएर खुसी लाग्छ एकदम, आफूले गरेको कर्म राम्रो भइदिँदा, आफूले हुर्काएको सन्तान राम्रो हुँदा कसलाई खुसी लाग्दैन र।
लगाएको ड्रेस एकाएक भाइरल भयो, त्यसपछि गीत बनाउनु भयो, गीत पनि भाइरल भयो।
हजुर
अब गीतको एक दुईवटा टुक्का जुन टिकटकमा दर्शकले सर्वाधिक रुचाएका छन्, कमल बिसी आयो बोतलको सिसी होइन, अर्को बियरको सिसी
हजुर। बोतलको सिसी होइन, बियरको सिसी है। ल यो चाहिँ है त बियरको सिसी। बियरको सिसी आयो कमल बिसी, साथ दिनुहोस् है। बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, अरू सबै फुच्चीहरू साइड लाग, साइड लाग, साइड लाग, कता कता यता यता, कता कता यता यता, होइन माल दाई यता यता भयो। ल ल यही नै हो कता।
भनेको त्यो कता कता भन्ने चाहिँ नयाँ आयो होइन अहिले कि पहिलाको थियो?
यो त मैले कार्यक्रममा मेला महोत्सवहरूमा मैले चक्लेट बाँड्ने बेला जुन मैले कता कता भन्थेँ नि, त्यसलाई नै मैले गीतमा प्रयोग गरेको। तर त्यसरी गीतमा प्रयोग गर्दा पनि यो रुचाइदिनु होला भनेर मैले कल्पना पनि गरेको थिइनँ यार, कसम क्या होइन मिजु, कसम क्या।
ठिक छ।
किनभने त्यो कता कता मैले चक्लेट बाँड्ने बेला युज गर्थेँ, कता कता यता यता होइन, चक्लेट दिने बेला।
अहिले चाहिँ चक्लेटको साटो दही बाँड्न थाल्नु भयो,
अनि त्यो दही त एउटा संयोगले कपुरकोट महोत्सवमा मैले
तपाईँ ठेकीबाट झिक्दै दिनुभएको रहेछ।
यस्तो आयोजकले त्यहाँ अतिथिहरूलाई हामीलाई मलाई खुवाउनको लागि ल्याउनु भएको थियो। अनि त्यसपछि अब दही धेरै थियो, मलाई दही नै लिएर जाऊ भन्नुभयो आयोजकले। म ठेकी कहाँबाट बोकौँ, ठेकी बोकेर कहाँ हिँड्ने? अनि त्यहाँ सानसानो भाइ बहिनीहरू हुनुहुन्थ्यो। अनि त्यो पातमा सुरुमा के त्यो हुन्छ नि एउटा प्लेट जस्तोमा चाहिँ सुरुमा दिइयो, पछि भाइरल भएको चाहिँ उहाँहरूले हातमै दिनु पर्यो माल दाई, दही हातमै दिनु पर्यो भनेर यसरी थापेपछि मैले कतिपयलाई हातमै दिएँ र हाम्रो एकजना युवा साथीले चाहिँ यसरी जब त्यो दही फ्याँकिदिनु भयो, अलिकति धेरैले नराम्रो कमेन्ट पनि गर्नुभएको थियो। त्यो मेरो कारणले चाहिँ होइन, मैले त एउटा गोरस, किनभने हामी सबै भैँसी पालेर दुध दही खाएर हुर्केका मान्छे, एउटा दुध दही गोरसको त छुट्टै महत्त्व छ नि त, त्यसलाई शुभ पनि भनिन्छ।
रमाइलो कुरा गाई पालेर आए।
फेरि मान्छेले नेगेटिभ बुझ्नुहुन्छ, मैले दही बाँडेको शुभ पनि हो क्या। हामी जुनसुकै घरबाट के अरे काममा निस्कँदा, घरबाट निस्कँदा के गर्छौँ, बाबु दही खाएर जा, दही भनेको शुभ हो नि त। त्यही भएर माल दाईले दही बाँडेको छ भने पनि त्यसलाई नराम्रो नबुझिदिनुहोस्, त्यो शुभ हो। भोलि गएर माल दाईले अरू केही बाँड्ला, त्यो हजुरहरूको लागि हुन्छ। मैले जे कुरा गर्छु सोचेर गरेको हुन्छु। चक्लेट बाँड्दा पनि धेरै पटक सोचेर गरेको कुरा हो। जति तपाईँले छोटो त्यो कमेन्टमा लेख्ने बेला चाहिँ खतमै गर्यो भनेर भन्नुहुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। मैले प्लानले, चक्लेटले पनि असर गर्नु भएन, दहीले पनि असर गर्नु भएन, होइन र?
अब तपाईँ के को तयारीमा माल दाईको चाहिँ अब विशेष के आउँदैछ?
यस्तो छ। अब यसपछि मेरो प्रोजेक्ट हामी तिजको तयारीमा, अब तिज आउँदैछ, तिज लागिसक्यो बिस्तारै हामी कलाकारको लागि है, तिजको तयारीमा छु म।
तिज लागिसक्यो है।
अब तिजमा एक दुईवटा गीतहरू आउँछ, त्यसपछि अब अर्को प्रोजेक्टको तयारीमा पनि छु म, अब छिट्टै सुटिङको तयारीमा छु। तपाईँहरूले बर्दियाको बाघ सँगसँगै अर्को हात्ती सात्ती के के हुन्छ त्यो पनि हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। त्यही नै हो, माया गरिरहनुहोस्। नेपाली कलाकारलाई विदेश जानबाट रोकिदिनुहोस् है। भन्न खोजेको हामी नेपालमै के गरिरहेछौँ भने नेपालमा के गर्ने वातावरण बनाइदिनुहोस्। विदेशमा सङ्घर्ष गरेका साथीहरूलाई सम्मान छ। तपाईँहरूले रेमिटेन्स नपठायो भने हाम्रो देश चल्दैन। हजुरहरूले माल दाईका भिडियोहरू हेरिदिनु भएन भने हामी चल्दैनौँ, होइन र? हजुरहरूको मिडिया चल्न पनि सबैको हात छैन, त्यही नै हो, एकदम हो।
दर्शकहरूले माया गरिदिनु भयो भने राम्रो हुन्छ।
नेपाली श्रोता दर्शकको माया छ, किनभने अहिले अफ्रिकाको एउटा काला साथी जो भनिन्छ नि, उहाँ साथीले पनि नेपाली गीत गाउनुहुन्छ क्या, बर्दियाको बाघ, बर्दियाको बाघ। त्यो किन भन्दा नेपाली गीत त्यहाँसम्म त पुग्यो नि। उहाँले आफ्नो साथी सर्कललाई भिडियो देखाउनुहुन्छ, ए what this tiger, oh Nepali singer भनेपछि नेपाली गीत त्यहाँ पुग्यो कि पुगेन?
भनेको विष्णु गिरीले सपोर्ट गर्नुभयो तपाईँलाई र अस्ट्रेलियन नागरिकसँग गीत पुग्यो।
गर्नुभएको छ विष्णु गिरी। ओहो, हाम्रो विष्णु गिरी सरले टिकटकहरू बनाइदिनुहुन्छ, मेरो पहिलो एक्सले छोडेपछि भन्ने गीतमा पनि बनाइदिनु भएको थियो, बर्दियाको बाघमा पनि बनाइदिनु भएको छ। भन्न खोजेको नेपाली गीत सङ्गीत कति धेरै विश्वव्यापीकरण भइरहेको रहेछ। नेपाली छौँ हामी 3 करोड, हाम्रो नेपालीको सबैभन्दा चलेको गीतको भ्यू छ 25 करोड। कसरी गयो नेपाली गीत?
100 करोडै होला कुटुमा कुटु अथवा कुन गीतको
100 करोड त होइन, 100 करोड चाहिँ होइन, 100 करोड भने हजुर भन्न खोजेको 25-30 करोड सबैभन्दा बढी गएको गीत चाहिँ 25-30 करोड छ कुटुमा कुटु कति।
धेरै दर्शकले मन पराउनु भएको छ
अरू गीतहरू पनि सबै गीतहरू गएका छन् होइन। त्यो भएर यो हामी गीत सङ्गीतको लागि र गीत सङ्गीत प्रेमीको लागि, कलाकारको लागि खुसीको कुरा हो होइन। नेपालमा पहिलो बिलियन गीत पुर्याउन मन छ हजुर, के अरे बी क्या पछाडि गीत एम होइन बी के पछाडि टक्क बी आओस्, नेपाली फर्स्ट बिलियन गीत।
तपाईँलाई। यहाँ होइन बी।
त्यो चाहना त हुन्छ नि, हुँदैन र? विश्वले सुनोस्, विश्वले हेरोस्, नेपाली गीतको टोन सुनोस्, हाम्रो म्युजिक सुनोस्, हाम्रो सारङ्गी सुनोस्, हाम्रो मादलको ताल सुनोस्, त्यही नै।
तपाईँ त अब मौलिक गीत सङ्गीतको संरक्षणमा पनि लाग्नु भएको, धेरै अग्रज कलाकारहरूसँग पनि सहकार्य गर्नुभएको र बिचमा एउटा अलिकति उशृङ्खल दोहोरी पनि आएको थियो, याद गर्नुभयो?
हजुर।
टिकटकमा निकै चर्चा पनि भयो होइन,
ए अँ बिचमा हो त्यो के के स्याउकेरा
स्याउकेरा कट्टुवाला पनि आएको थियो नि एउटा।
हो हो। यस्तो छ। अब दोहोरी भनेको हाम्रो मौलिक पहिचान हो है। भाइरल हुने नाममा हुन त्यो अपाच्य हुने टाइपको गर्नु चाहिँ राम्रो होइन, गलत हो। किनभने हाम्रो पहिचान भनेकै नेपाल भनेकै मौलिक कुराले चलेको हो रे क्या सर, होइन? ल भन्नु त, अनि मौलिक कला संस्कृति भनेको हाम्रो पहिचान हो।
मौलिक कला संस्कृति नै हाम्रो पहिचान भन्ने हिसाबले।
हामी गुन्यु चोली किन लाउँछौँ? त्यो भनेको हाम्रो पहिचान होइन र? ढाका टोपी किन लाउँछौँ? दौरा सुरुवाल किन लाउँछौँ? सधैँ नलाए पनि हामी कहिले कसो त्यस्तै कार्यक्रमहरूमा लाउँछौँ, किन भन्दा त्यो हाम्रो पहिचान हो। त्यो कारणले गर्दा लोकगीत गाए पनि, जुन गीत गाए पनि आफ्नो संस्कृतिलाई चाहिँ भनौँ न प्रहार गर्न कसैले पनि पाइँदैन। यो म फेरि पनि भन्छु, त्यो लाइभ दोहोरी मैले हेरेको थिएँ, टिकटकमा भाइरलै भएको थियो। जो कलाकार हुनुहुन्छ उहाँले अहिले माफी पनि मागिसक्नु भएको रहेछ होइन। आइन्दादेखि त्यस्तो नगरिदिनु होला, त्यो भनेको आफ्नो आमाको पहिचान गुमाए सरी हो होइन र भन्ने बेला चाहिँ कसम क्या त्यो गाएर मात्रै भाइरल हुने भन्ने हुँदो रहेछ कि कवि सर। त्यो गीत गाएरै ल भनौँ, जो कलाकारले गाउनुभयो उहाँलाई मेला महोत्सवमा भ्याइ नभए भयो त त्यो गीत गाउनु बित्तिकै। भन्न खोजेको छाडा गीत गाउनु बित्तिकै सर्वस्व हुन्छ भन्ने होइन, होइन? कहिले संयोगवश कहिले कसो त्यो हुन जान्छ सर, टुक्काहरू गाउँदै जाँदा टुक्काहरू आएर कहिले कसो त्यो भाइरल भइदिन्छ जान अन्जानमा, त्यो फरक कुरा हो। तर चाहिँ उहाँहरूको त त्यो मैले जुन देखेँ नि, केरा सेरा स्याउ सबै राखेर स्टेजमै होइन, स्टेजमै स्टुडियोमै त्यो झुन्डाएर गरेको चाहिँ त्यो अलिकति राम्रो चाहिँ होइन, त्यसो नगरिदिनु होला।
झुन्डाएर
हाम्रो लोकगीत, हाम्रो कला संस्कृति बचाउनु तपाईँ हामी सबैको दायित्व हो। मैले भने नि म स्टेजमा प्रस्तुति दिँदा अलिकति कडा रूपमा दिउँला, तर संस्कृति बिर्सेर कहिले पनि मैले काम गर्दिनँ। त्यही नै हो।
धेरै कलाकारहरूले त स्टेजमा उच्छृङ्खल गतिविधि नै देखाउँछ भन्छ।
यस्तो हो, त्यो मेरो शैली हो सर होइन, हरेकको आफ्नो शैली हुन्छ। अघि
तपाईँलाई भन्न खोजेको होइन कि अरू अरूको पनि यस्तो आयो उस्तो आयो भन्ने समाचार सुनिन्छ नि त बेला बेलामा,
हो म यस्तो हरेकको आफ्नो शैली हुन्छ है। म अर्को कलाकारले गाए जस्तो गरेर ठिङ्ग उभिएर स्टेजमा मैले गाउँदिनँ होला, मैले गाए जस्तो गरेर म जस्तो गरेर अर्को कलाकारले चक्लेट बाँड्नुहुन्न होला। आफ्नो प्याटर्न होइन र। मैले चक्लेट बाँडेँ भन्दैमा अर्को कलाकारले बाँड्नुहुन्छ त? बाँड्नुहुन्न नि, कपी भयो नि त।
कपी भयो।
भन्न खोजेको आफ्नो शैली हुन्छ
कतिचोटि वाचन गर्नुहुन्छ शब्द दिनको कता कता?
होइन। कता कता त अब आइहाल्छ मार्केटमा सबैले रुचाइरहेको शब्द होइन। अब जे गर्दा पनि माल दाई कता कता यता यता, फोनमा पहिला चाहिँ कता भन्ने थियो र अहिले कता कता, फोनमा पनि के साथीहरूलाई ओए कता कता यता यता भइसक्यो होइन। यो माया हो। मैले गरेका सिर्जना, मैले गरेको एउटा कुनै थेगो कसैले रुचाइदिनुहुन्छ भने मलाई त खुसी लाग्छ।
तपाईँका फ्यानहरू चाहिँ कस्ता कस्ता छन् अहिले?
यस्तो छ मेरो फ्यानहरू अब यही टाइपको भन्ने भन्दा पनि हामीलाई भनौँ न नेपाली गीत सङ्गीतलाई मन पराउने फ्यानहरू हुनुहुन्छ होइन। स्पेसल्ली विशेष गरेर अहिले पछिल्लो दिनमा मेरो सानसानो भाइ बहिनीहरू बेसी हुनुहुन्छ, बच्चाहरू है।
बच्चाहरू बढी भनेको
अहिले पनि म यहाँ तपाईँहरूको इन्टरभ्यू दिन आउँदा तल मैले मास्क खोल्न बित्तिकै तिन चारजना भाइ बहिनीहरू पछि लाग्नुभयो, बर्दियाको बाघ अङ्कल, बर्दियाको बाघ भन्दै होइन। त्यो माया हो होइन। मलाई पहिला के लाग्थ्यो भने म पश्चिमलाई रिलेट गरेर कलाकारिता गर्छु, पश्चिमको भनौँ न म पश्चिमेली गीतहरू गाउँछु।
मात्रै गीत सङ्गीत गर्छु भन्ने थियो।
अहिले चाहिँ भनौँ न पूर्वतिर काठमाडौँमा पनि जहाँ जाँदा पनि के बर्दियाको बाघ आउनुभयो बच्चाहरू क्या, त्यो सिर्जना त यहाँ पनि चलेको रहेछ नि त। मैले यहाँको दर्शकलाई पनि मनपर्ने खुराक दिएको रहेछु नि त भन्ने लाग्छ। त्यही भएर अब यही उमेरको सर्कलको फ्यानहरू हुनुहुन्छ भन्ने भन्दा पनि सबैले रुचाउनुहुन्छ गीत चाहिँ, तर अहिले अलिकति बेसी सानसानो भाइ बहिनीहरू उहाँहरूले चाहिँ भनौँ न प्रत्यक्ष रियाक्ट दिने कि, जस्तो वृद्ध वृद्धाले पनि गर्नुहुन्छ गर्न चाहिँ उहाँहरू प्रत्यक्ष रियाक्ट दिन सक्नुहुन्न नि त, रियाक्सन दिन कि। तर बच्चाहरू उत्तिखेर भेट, ओहो बर्दियाको बाघ अङ्कल टिकटक बनाउन, दादा टिकटक बनाउन भनेर अझ बर्दियाको बाघ बजाउँदै आउने कि, बियर खुसी आयो कमल बेसी होइन, खुसी लाग्छ। हामीले कलाकारिता गरेकै यसकै लागि हो, के को लागि हो त? दर्शकको माया। दुई पैसा कमाउनु त मैले जे गरे पनि कमाउँछु नि, कमाउँदिनँ र। त्यही भएर दर्शकले माया दिँदा रातैभरि निन्द्रा लाग्छ। मैले प्रायः जसो फ्यानहरूको भिडियो हालिरहेको हुन्छु, तपाईँले कतिको वाच गर्नुभएको छ? त्यो किन हाल्छु भन्दा दर्शकले दिएको माया हो नि। मेरो पेजमा, मेरो टिकटकमा, मेरो आइडीमा धेरै फ्यानहरूको भिडियो तपाईँहरूले देख्नुहुन्छ, तर सबैले हाल्नुहुन्न क्या, आफ्नो मात्र हाल्नुहुन्छ नि त। I'm so happy. दर्शकको माया नै सर्वोपरि हो, माया दिइराख्नु।
दर्शकहरूले माल दाई भाउजू खै त कहिले बिहे गर्ने भनेर सोध्नुहुन्न?
अब त्यो त सोधिहाल्नुहुन्छ। माल दाईलाई भाउजूको खाँचो छ भनेर दर्शकलाई थाहा छ, तर भन्दा बित्तिकै चाहियो चाहियो भन्दा बित्तिकै कहाँबाट पाइयो हो कि नै? त्यसको पनि टाइम हुन्छ, हरेक कुराको टाइम हुन्छ कि हुन्न? फुल फुल्ने टाइम हुन्छ, के अरे घाम उदाउने पनि टाइम हुन्छ, घाम अस्ताउने पनि टाइम हुन्छ। माल दाईको पनि टाइम छ, भाउजू आउने पनि टाइम छ, आउँछ।
बिहे गर्ने चाहिँ के छ, सोच छ कि छैन? तपाईँ के पहिले गरिसक्नु भएको हो?
यस्तो छ। अब नक्कली बिहा त गरिसकेँ मैले, त्यो तपाईँले आफै खिच्नु भएको छ भिडियो।
अनि सक्कली बिहेको कुरा गरौँ न, अहिले सुटिङका कुरा नगरौँ
सक्कली बिहे त अब मिसन 84।
न। मिसन 82 भन्नुहुन्थ्यो, 83 पनि अब सुरु भइसक्यो, अब 84तिर पुऱ्याउनु भयो।
अब यस्तो छ, तपाईँहरू यति धेरै साथीहरू हुनुहुन्छ होइन, माल दाईको जन्ते बाख्रो खान मन धेरैलाई छ। बर्दियामा लएर खसी काटेर ए माल दाईको बिहामा बर्दियाको बाघमा नाच्न मन कसलाई छैन? छैन, छैन र?
सबैलाई छ।
छ हो, त्यो पुरा हुन्छ। त्यसको लागि पनि लगन जुर्न पर्छ भन्छन्, लगन जुरेपछि हुन्छ सबै कुरा, त्यही नै हो।
माललाई कसैको प्रेममा चुर्लोमा डुब्नु भएको छ भन्छन् हो।
छैन त्यसरी प्रेममा डुब्ने अहिले मेरो टाइम पनि छैन। र कस्तो हुँदो रहेछ भने एक बेला थियो, कुनै बेला क्याम्पस पढ्ने बेला आमामामामामामा गर्लफ्रेन्डसँग बोल्न पाएन भने पुरै भनौँ न तनाव टेन्सन हुने समय पनि थियो कुनै बेला टिनेज समयमा। अब अहिले चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे जब एउटा व्यवहारिक भइसके पछाडि जिम्मेवारीले गाँच्छ हरेक कुराहरू, आफ्नो करियरप्रति चिन्ता हुँदो रहेछ क्या, प्रेम त कसलाई गर्नु मन लाग्दैन र? राम्रो आफ्नो गर्लफ्रेन्ड होस्, मलाई बुझोस्, उसले मेरा हरेक दुःख सुखमा साथ दियोस्, खाजा खानुभयो भनेर टेक्स्ट गरोस्, कहाँ हुनुहुन्छ भनेर कल गरोस्, कसलाई हुँदैन र यार। तर त्यसको पनि समय छ, त्यसको पनि समय आएपछि सबै कुराहरू हुने हो होइन। त्यही नै हो।
तपाईँको चाहिँ माघी विवाह होला कि प्रेम विवाह होला, यो चाहिँ थोरै बताइदिनु न।
मेरो यस्तो छ, अब म बुवा मम्मीसँग सल्लाह चाहिँ गर्छु, तर मलाई प्रेम मनपर्छ। पहिला प्रेम गर्ने, त्यसपछि बुवा मम्मीसँग गएर सल्लाह गर्ने।
84सम्म त नभएन नि त।
होइन, बुझ्नको लागि के 85 नै हुनुपर्छ र?
होइन, अब तपाईँले 84 भन्नुभएको छ, प्रेम गर्न बुझ्नु पर्यो, अब हरेक कुराहरू आनी बानी तपाईँको पेसालाई बुझ्ने खाले मान्छे हुनु पर्यो, त्यो हतार होला नि त फेरि।
अनि 84 आउनु पनि त एक वर्ष छ नि कवि सर। होइन, त्यो समय आएपछि सबै कुरा मिलिहाल्छ होइन।
ओके
त्यही नै हो। मलाई माघी विवाह सँगसँगै एउटा प्रेम, पहिला चाहिँ प्रेम हुनैपर्छ। केटाले केटीलाई, केटीले केटालाई बुझेन भने भनौँ न, त्यो बुवा मम्मीले खोजेर ए त्यो भनौँ न खसी काटेर ठुलो धुमधाम गरेको बिहे पनि पछि डिभोर्स हुने कन्डिसनमा हुन्छ। एकले अर्कालाई बुझ्ने हो। हामीले परिवारको बिहे चाहिँ गराइदिने होइन, पहिला केटा र केटीको बिहे हुने हो, होइन ल भन्नु त। यहाँ त कस्तो हुन्छ भने परिवारले मागेपछि बुवा आमाको लागि बिहा गरिदिने भन्ने हुन्छ नि। बुवा आमाको लागि बिहा गर्ने होइन, हो परिवारको लागि पनि हो, तर फर्स्ट आफ्नो लागि हो। त्यही नै हो मैले भन्ने चाहिँ।
ओके, अब तपाईँलाई आज एक दुईवटा गाउँखाने कथा सोध्नु पर्यो।
हजुर, गर्ने भयो यार, मनपर्छ,
तपाईँलाई गाउँखाने कथा कति मनपर्छ? यसरी मनपर्छ?
बेसरी नै मनपर्छ।
सोधौँ त एक दुईवटा।
सोधौँ।
नाकमा टेकी कानमा समाउने के हो?
चस्मा, यो त मिलाएँ
यस ठ्याक्कै मिलाउनु भयो त पहिलो प्रश्न।
मैले चस्मा लगाइरहेको छु नि त। नाकमा टेकी कानमा समाउने, सरोज मैले मिलाएँ कि नै? यस। के पाउँछु मैले पुरस्कार?
कुन पुरस्कार अब दर्शकहरूले पाउनुहुन्छ तपाईँले?
मलाई चाहिन्छ है। होइन, पुरस्कार चाहिन्छ हजुरहरूको अफिसबाटै। मैले एउटा मिलाएँ, एउटा बापत कति, दुईवटा बापत कति चाहिन्छ है आज।
अहिले सल्लाह गरौँ त्यसको बारेमा।
ल
कुन रानीसँग सबै सुत्ने गर्छन्?
अब सिरानी,
सजिलो प्रश्न रहेछ त,
यति सजिलो क्वेसन। अनि हजुर हजुर, अब चाहिँ अप्ठ्यारो होला।
सजिलो भएर मिलाउनु भयो। दुईवटा प्रश्न सजिलो तपाईँलाई मैले सोधेँ। अब कुवाना ताल पानीको छाल के हो?
कुवा न ताल पानीको छाल,
पानीको छाल के हो?
के हो त यार? पास।
तपाईँ पसिनै पसिना हुनुभयो, त्यो प्रश्नले खोडा पऱ्यो क्या हो माल दाईलाई?
पसिना हो कस्तो कथा।
होइन, तपाईँ पसिना हुनुभयो
कुवा न ताल पानीको छाल,
के हो?
आँसु
आँसु होला?
हो
अनि तपाईँलाई के लाग्छ होला भने?
हो कि जस्तो लाग्यो।
मैले पसिना भन्दै त्यही भएर तपाईँले आँसु भनिदिनु भयो। होला होइन, हो नै हो।
हो,
यो पनि मिलाउनु भयो। काट्दा नमर्ने रोप्दा नसर्ने त्यो के हो?
काट्दा नमर्ने
रोप्दा नसर्ने कपाल।
कपाल हो।
अनि माल दाई त बेसै टाढो हुनुहुन्छ क्या तपाईँ? आजका त सबै प्रश्नहरू तपाईँले झ्याङ झ्याङ मिलाइरहनु भएको छ त।
यति हो, चारवटा मात्रै हो।
अनि बाँकी छ अरू पनि।
ल छिटो भन्नु न यार।
स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला के हो? चल्ला
स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला।
हल्ला।
अब विराज भट्ट दाईको बाह्र गाउँ फिल्म थियो एउटा,
ल है,
बाह्र,
यसले चाहिँ तपाईँलाई पसिनै पुऱ्याउला जस्तो छ।
यो चाहिँ आएन हो,
स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला।
बाह्र गाउँ हल्ला पास, यो चाहिँ पास। ल मैले छ
कुच्चो
ए बाह्र गाउँ भन्नाले
हल्लिन्छ नि त बढार्दाखेरि, कुच्चोले बढार्दाखेरि त। अनि स्याउ स्याउ भनेको कुच्चो चल्छ नि त।
स्याउ स्याउ चल्ला बाह्र गाउँ हल्ला। ए ए ए हो हो, ल कुच्चो।
ओके, अब अर्को प्रश्न। बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो के हो?
बाहिर छाला भित्र बोसो, बोसोभित्र काठको ठोसो।
हजुर,
काठको ठोसो के हो त? बाहिर छाला भित्र बोसो,
बोसोभित्र
काठको ठोसो के हो त यार? कन्फ्युज।
सोच्नुहोस् न यसो एक दुईवटा त्यो कुरा तपाईँले
बाहिर छाला भित्र बोसो, यो क्लु दिनु त, क्लु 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 मलाई दिनु त,
तपाईँसँग परिचितै कुरा हो,
मैले युज गर्छु।
युज गर्नुहुन्न, अब गर्नु पनि हुनसक्छ तपाईँले।
यो धेरै नेपालीले मन पराउँछ यो कुरालाई। यो खानेकुराभित्रै पर्छ,
के रहेछ त यार? हो ए बाहिर छालाभित्र ठोसो।
भित्र बोसो, बोसो भित्र ठोसो,
पसिना निकाल्यो। मोमो त होइन,
मोमोको छालाभित्र बोसो हुन्छ भने के त्यहाँभित्र केही हुन्छ र?
ठोसो चाहिँ हुँदैन फेरि।
हुँदैन। हड्डी पर भने होला, अब हड्डी त राख्नुहुन्न होला।
कन्फ्युज भयो यार, कन्फ्युज भयो।
लप्सी खानु भएको छ? छालाभित्र चाहिँ त बोसो हुन्छ, त्यो भित्र कस्तो साह्रो हुन्छ नि त्यसको भित्रको दाना।
ए त्यो दिमागै पुगेन यार। लप्सी लप्सी खान्छु मैले, खान्छु,
खानु भएको छ? कस्तो लाग्छ लप्सीको अचार होइन?
मनपर्छ मनपर्छ मनपर्छ, खान्छु मैले अचार खान्छु।
नेपाली समाजमा धेरै प्रयोग गर्ने कुरा हो नि त। तारे भिरमा अनौठो पानी कहिलेकाहीँ बगेर जाने, के हो?
तारे भिरमा अनौठो पानी कहिलेकाहीँ बगेर जाने। के रहेछ त यार यो, आँसु पनि भइसक्यो। तारे भिरमा अनौठो पानी कहिलेकाहीँ बगेर जाने।
त लडायो त प्रश्नले।
लडायो यार, गर्मीले पनि लडायो। के रहेछ त यो? तारे भिरमा अनौठो पानी कहिलेकाहीँ लडेर जाने। के रहेछ यसो क्लु दिनु त।
कहिलेकाहीँ बगेर जाने, लडेर होइन।
ल भन्नु त के हो, क्लु दिनु त क्लु।
त्यो सबैसँगै छ
मसँगै छ। तारे भिरमा अनौठो पानी कहिले कसो बगेर जाने।
पानी कहीँ बगेर जाने, कहिलेकाहीँ बगेर।
त्यो आँसु हो,
त्यो ऐना आइसकेको छ त।
पसिना हो।
पसिना कसरी भएर पसिना?
यस्तो तारे भिरमा अनौठो पानी कहिलेकाहीँ बगेर जाने। कन्फ्युज यार यो पनि एकदम, के भयो के भयो।
पसिनै हो नि त, सँगै छ त अलि पसिना आएर तपाईँ।
भयो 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 अब हट।
अब लास्ट एउटा मात्रै छ। तिन भाइको 12 घर, सबै पर्छन् तिनको भर, के हो?
तिन भाइको 12 घर सबै पर्छन् तिनको भर। 3 12। यो चाहिँ खै क्लु दिनु त फेरि पनि।
यो चिज चाहिँ तपाईँसँग अहिले देखेको छैन, तर हुनसक्छ।
पर्स तिन भाइको 12 घर सबै पर्छन् तिनको भर। यसो सरोज भनौँ त यार, के के छ त यार? घडी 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 घडी।
ट्याक्कै मिल्यो। ल तपाईँले पनि धेरै प्रश्नहरू मिलाउनु भयो, रमाइलो पनि भयो एकछिन होइन क्या।
ल मिलाइयो मिलाइयो। ल पुरस्कार के पाउँछु मैले?
अब पुरस्कारको बारेमा हामी एकछिनमा सल्लाह गरौँला।
ल है टिमले सल्लाह गर, जसमा 2-4 दिन पुग्ने। ल है मेजु।
ओके, भने गाउँ खाने कथामा पनि पोख्त हुनुहुँदो रहेछ।
एकदम मैले जो खेलिरहेको हो यो अहिले चाहिँ अलिकति त्यो कुरामा अपडेट नभए पनि गाउँ खाने कथा चाहिँ गरिराखिन्थ्यो होइन। एकदम खुसी लाग्यो। ल thank you कवि सर।
अन्तिममा के एउटा मिठो गीत सुनेर छुटौँ न
नै यति गरौँ यति गरौँ यति गरौँ। धेरै धेरै धन्यवाद। अब नयाँ गीत आएपछि नयाँ इन्टरभ्यूमा हामी बसौँला राम्रोसँग तिजको बेला होइन, त्योभन्दा अगाडि पनि बसौँला।
तिजमा अब।
सबैलाई धेरै धेरै धन्यवाद, धेरै माया। नेपाली गीत सङ्गीतलाई माया गरिरहनुहोस्। कता कता यता यता।
हस्, thank you.
ल।